अब दुईटा जति बन्छ जस्तो छ हौ रोटी। ल, यसरी हाल्नुपर्छ ढुङ्गामा। ढुङ्गामा रोटी पाक्दैछ गजबले। एकदम मिठो छ ढुङ्गामा पकाएको पोलेको रोटी। बाख्राहरू पनि छ हाम्रो, यहाँ हाम्रो ठेट पनि छ। एउटा त यहाँ पाकिसक्यो।
झन् अर्को यता राप्टी भयो हुन्छ।
अब दुईटा रोटी पाक्न लागिसक्यो। अब दोस्रो चोटि पल्टाउँदैछ आमाले। लौ, दुईटा रोटी पाकिसक्यो। अब तिनटाको पालो। ल, धो ल। लौ, अब पल्टाउने। ओके, ल।
थेसोपट्टि त चुसेपट्टि।
अब फेरि अर्को लट हाल्दै हो।
किन नि यो कायल यी जम्मा नि।
अब भयो।
खालाङला चाक्तो
ल, ढुङ्गाभरिकै हुने भयो अब। ठुलो ठुलो रोटी बन्ने भयो। भैँसी पनि तिनवटा छ। अब दोस्रो चोटि पल्टाउँदैछ आमाले।
अब दुईटा जति बन्छ जस्तो छ हौ रोटी।
उयो नङ्गर नारायण नि बनि उही तोक्तेन गाडी।
लौ, दुईटा रोटी पाकिसक्यो। अब तिनटाको पालो। लौ, अब पल्टाउने। ओके, ल।
थेसोपट्टि जाँदा कि चुसेपट्टि।
अब फेरि अर्को लट हाल्दै हो।
किन नि मम कायल यी जम्मा नि।
अब भयो।
कलाङ लाग्छ।
लौ, ढुङ्गाभरिकै हुने भयो अब। ठुलो ठुलो रोटी बन्ने भयो। भैँसी पनि तिनवटा छ। ओहो, डढेछ हौ, डढेछ। यो अन्तिमको चाहिँ यो अब यत्तिकै छोडेर राख्ने हो। अनि यत्तिकै छोडेपछि चाहिँ अनि पाक्छ मिठोसँग। अब
भावनाले चाहिँ यो बुझ्यो बुप्रा कादे मगाले ग्याङरे टन्न यो ला काते पुरै होला फेरि दोही हो।
अन्तिमको चाहिँ यो यत्तिकै पाक्छ, यसलाई आगो लाउनु पर्दैन। अब यो यस्तै राखमा पाक्छ। अब एकदम मिठो हुन्छ लास्टको चाहिँ, अन्तिममा पाक्ने चाहिँ। एकदम मिठो छ ढुङ्गामा पकाएको पोलेको रोटी।